सम्पूर्ण इजरायलवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूमा एनआरएन एनसिसी इजरायल सन्ध्याकालीन नमस्कार टक्राउन चाहन्छ। एनआरएनए एनसिसी इजरायलको सातौँ अधिवेशनको दौरान हामी अहिले छौँ र निर्वाचन समितिले आज रातको 10 बजेसम्मको के अरे उम्मेदवारी दर्ता गराउने समय सीमा तोकेको थियो। अहिले भर्खरै केही घन्टा भयो उम्मेदवारी दर्ता गराउन। यससँगै अब निर्वाचन समिति संयोजकज्यूले के कति उम्मेदवारीहरू परे र के कतिको उम्मेदवारीहरू निर्विरोध भए अथवा सर्वसम्मत भए, यो कुरा उहाँले जानकारी गराउँदै हुनुहुन्छ। हामी अबको समय निर्वाचन संयोजकज्यूलाई दिन चाहन्छौँ। धन्यवाद।
नमस्ते। अब आज हाम्रो एनसिसी, एनआरएनए एनसिसी इजरायलको आज हाम्रो उम्मेदवारी दिने समय चाहिँ हामीले 3 बजीदेखि लिएर अहिले 10 बजीसम्म भनिएको थियो। यसमा 10 बजीसम्म परेका उम्मेदवारहरूको सङ्ख्यालाई हेर्दाखेरि यसको अन्तिम नामावली चाहिँ हामी भोलि प्रकाशित गर्नेछौँ। धेरै पदहरूमा कुनै पनि पदमा दोहोरो एकभन्दा बढी उम्मेदवारी परेको खण्डमा हामीले त्यसलाई चाहिँ उम्मेदवारी फिर्ता लिनको लागि या चाहिँ सर्वसहमतिको लागि अथवा अन्तिम नामावली प्रकाशित नगरिजेलसम्म, अन्तिम उम्मेदवारी नामावली प्रकाशित नगरिजेलसम्म चाहिँ उम्मेदवारहरूले दिनुभएको उम्मेदवारी उहाँहरूले फिर्ता लिन सक्नुहुनेछ। भोलि बेलुकासम्मको टाइम राखिएको छ। त्यो कारणले हामीले सम्पूर्ण नामावली चाहिँ अहिलेसम्म उम्मेदवारीहरूको नामावली बाहिर निकालिदिउँ र विशेष गरेर आज जुन सङ्ख्यामा जुन सोचिएको थियो त्योभन्दा बढी सङ्ख्यामा चाहिँ सोचेको भन्दा पनि बढी रूपमा चाहिँ हाम्रो इजरायलमा एनआरएनलाई माया गर्ने अभियन्ताहरू जति अगाडि बढ्नु भएको छ त्यो देख्दाखेरि मलाई एक किसिमको गर्व पनि लाग्छ। छाती खोलेर म भन्न सक्छु, एनसिसी इजरायललाई माया गर्ने साथीहरू धेरै नै हुनुहुँदो रहेछ। त्यसमा आज हाम्रो अध्यक्षको उम्मेदवारमा एकभन्दा बढी उम्मेदवार परेको छ। त्यसै गरी उपाध्यक्षहरूमा पनि त्यस्तै परेको छ। आज अरू सबैमा हाम्रो चाहिँ एकभन्दा बढी उम्मेदवार परेको भएर इभन सदस्यमा पनि हाम्रो सर्वसहमतिबाट हुन सकेन। चाहिने भन्दा, सोचे भन्दा बढी नै साथीहरू चाहिँ सदस्यमा आउनु भएको कारणले गर्दाखेरि पनि हामीले त्यसलाई चाहिँ अब निर्वाचन प्रणालीमा जानुपर्ने हो या के जानुपर्ने हो त्यो अब भोलि बेलुकासम्मको निर्णयले गर्नेछ। र आज अहिलेसम्म परेको उम्मेदवारहरू मध्येमा सर्वसहमति निर्विरोध पर्नेमा हुनुहुन्छ हाम्रो आइसिसी विशाल ज्ञवाली। सर्वसहमतिमा उहाँ चाहिँ आइसिसी निर्विरोध आइसिसी सदस्य विशाल ज्ञवालीजी निर्विरोध हुनुभएको छ, विशेष गरेर निर्वाचित हुनुभएको छ।
आइसिसी सदस्य,
यसमा चाहिँ उहाँलाई बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छ निर्वाचन समिति। त्यसै गरी महासचिवमा हुनुहुन्छ हाम्रो श्रीकृष्ण भण्डारीजी। उहाँको पनि पूर्व पनि उहाँ महासचिवै हुनुहुन्थ्यो र उहाँको विरुद्धमा कुनै पनि दोहोरो उम्मेदवारी नपरेको कारणले गर्दाखेरि उहाँलाई पनि निर्वाचन समिति हार्दिक बधाई सहित विजयको घोषणा गर्दछ। त्यसै गरी सचिवमा अली मोहम्मद मिया सचिव पदमा एक्लो मात्रै उम्मेदवार पर्नु भएको र उहाँ पनि पूर्व सचिवै हुनुहुन्थ्यो र उहाँको विरुद्धमा पनि कुनै पनि उम्मेदवारी नपरेको कारणले गर्दाखेरि निर्वाचन समिति उहाँलाई पनि हार्दिक बधाई शुभकामना सहित विजयको घोषणा गर्दछ। त्यसै गरी महिला वुमन कोअर्डिनेटरमा सुनिता अल्भोग लमु पनि विजेता हुनुभएको छ। उहाँलाई पनि निर्वाचन समिति संयोजकको तर्फबाट या निर्वाचन समितिको तर्फबाट उहाँलाई पनि यस निर्वाचन समितिले एक्लो मात्रै उम्मेदवार परेको कारणले गर्दाखेरि उहाँलाई पनि विजयी भएको घोषणा गर्दछ। अब अरू पदहरूको लागि चाहिँ अब भोलि बेलुकासम्म हाम्रो विशेष गरेर सर्वसहमतिको लागि अथवा उम्मेदवारी फिर्ता लिनको लागि हामीले समय राखेका छौँ, किनभने हाम्रो टाइम सेड्युल एकदमै कम्ती छ। त्यो कारणले गर्दाखेरि हामीले एक दुई दिन राख्न सकेका छैनौँ। भोलि बेलुकासम्मको लागि हामीले टाइम राखेका छौँ। यसको लागि विशेष गरेर जति पनि आज टाढा टाढाबाट आएर यहाँबाट झन्डै 150 किलोमिटर टाढाबाट पनि, 200 किलोमिटरबाट टाढाबाट पनि आएर उम्मेदवारी दर्ता गराउनु भएको छ।
त्यसको लागि सम्पूर्ण उम्मेदवारहरूलाई निर्वाचन समिति चाहिँ धेरै धेरै धन्यवाद व्यक्त गर्दै भोलि साँझ 9 बजीसम्म चाहिँ उम्मेदवारी फिर्ता अथवा सर्वसहमतिको लागि पहल हुनेछ र अन्तिम नामावली प्रकाशित भोलि बेलुका गर्दै निर्वाचन प्रणालीमा निर्वाचन समिति जान सक्षम छ भन्ने जानकारी तपाईँहरूमाझ गराउँछु। धन्यवाद, शुभरात्रि।
निर्वाचन चाहिँ नि अनलाइनबाट?
निर्वाचन हाम्रो निर्वाचन समितिले अनलाइन प्रणालीबाट तयार गरिसकेको अवस्था छ। तर हामी अझै पनि चाहन्छौँ सर्वसहमतिबाट यो कार्य समिति बनियोस्। जहाँसम्म लाग्छ यो 4 वर्षको अन्तरालमा, 4 वर्ष पछाडि यसरी उम्मेदवारीहरू आत्मशक्ति, आत्मविश्वास लिएर अथवा आफू खुसी यत्रो उम्मेदवारी दिन आएको 3 वर्ष पछिको यो पहिलो पटक चाहिँ मेरो अनुभवमा यो पहिलो पटकको 3 वर्षको अन्तरालमा आफ्नो स्वेच्छाले यत्रो उम्मेदवारीहरू दर्ता हुन आएको छ। त्यो कारणले हाम्रो निर्वाचन प्रणाली चाहिँ अनलाइन सिस्टमबाटको लागि हामीले सबै ब्लक तयार गरिकन सबै तयारी अवस्थामा छौँ। जहाँसम्म लाग्छ सुखमय तपाईँहरूलाई भोलि बेलुकासम्ममा एउटा निर्विरोध सबै कमिटीलाई बनाउन इजरायलवासीहरूले अथवा इजरायलमा भएका विभिन्न सङ्घ संस्थाहरूले पहल गरिदिनुहुन्छ भन्ने कुरामा पनि म विश्वस्त छु।
नभएको खण्डमा?
नभएको खण्डमा हाम्रो निर्वाचन 24 तारिक शनिबार बिहान 10 बजीबाट सुरु भएर त्यो पनि आफ्नो घरमै बसेर तपाईँहरूले भोटिङ गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईँहरूको मोबाइलमा भेरिफाइड कोडसहित अथवा इमेलमा भेरिफाइड कोडसहित चाहिँ तपाईँहरूलाई हामी डमी पनि भिडियो बनाएर पठाउनेछौँ। जति पनि एमआइएस सिस्टमबाट डेमो बनाएर पठाउनेछौँ। एमआइएस सिस्टमबाट जतिले पनि सदस्यता बन्नु भएको छ त्यसको लागि चाहिँ उहाँहरू भोटर्सको लागि चाहिँ एबल हुनुहुन्छ, तयारी हुनुहोस्। तर म चाहन्छु अझै पनि विभिन्न सङ्घ संस्थाहरूले पहलमा भोलि बेलुकासम्ममा निर्विरोध चाहिँ एउटा टिम आओस् भन्ने विषयमा र आउँछ भन्ने विषयमा म पूर्ण विश्वस्त छु। धन्यवाद।
धन्यवाद। एनआरएन एनसिसीको अहिलेको यो कार्य समितिमा कति के के पर्यो भन्ने विषयमा कहीँ अरू लिखित रूपमा जानकारी गराउनुहुन्छ यहाँहरूले?
अब हामीले अहिले नामावली प्रकाशन नगर्नुको कारण चाहिँ, नामावली हामीले सार्वजनिक नगर्नुको कारण चाहिँ के छ भने भोलि बिहान 9 बजीसम्म हामीले उम्मेदवारको विरुद्धमा केही उजुरी परेको खण्डमा त्यसको क्लियरेन्सको लागि पनि हामीले अहिले नाम सार्वजनिक गर्दैनौँ। उम्मेदवारी परेको साथीहरूको विरुद्धमा केही कथम भोलिसम्ममा इजरायलको एनसिसीको विधानले, हामीले त्यो विधान बनाएकै हाम्रै लगभग 2013मा हो, त्यसमा हामीले उम्मेदवारीको विरुद्धमा निर्वाचन समितिले तोकेको टाइममा चाहिँ केही विरोधी अथवा कुनै क्रिमिनल केसेसहरू, कुनै लेनदेनका केसहरू परेका छन् भने तिनीहरूलाई हामी रद्द गर्छौँ। र पहिला त्यो सेटलमेन्ट जुन निर्वाचन समितिमा एउटा निवेदन पर्छ त्यो सेटलमेन्ट गरेर त्यो पत्र हटाउनुहोस्, त्यसपछि मात्रै तपाईँलाई चाहिँ एनसिसी इजरायलले एबल ठान्छ, उम्मेदवारी हुन लायक ठान्छ भनेपछि मात्रै हामी उहाँहरूको नाम प्रकाशित गर्छौँ। यसमा आजभन्दा अगाडिका एक्सर्साइजहरू पनि यही नै भएका हुन् र भोलि 9 बजीसम्म चाहिँ हामीले उम्मेदवारी विरुद्धमा दाबी विरोधीको लागि चाहिँ हामीले समय राखेका छौँ। किनभने धेरै चोटि चाहिँ अब यो विषय चाहिँ किन आयो भन्दाखेरि अहिलेसम्म त त्यस्तो भएको छैन, तर धेरै साथीहरूको चाहिँ अलिकति कम्प्लेनहरू कहिलेकाहीँ आउने गरेको छ र त्यसलाई पनि मध्यनजर गर्दै हामीले कसैले क्रिमिनल केसहरू छ अथवा कसैको लेनदेनको विषयमा चाहिँ अलिकति गलत प्रक्रियाबाट हिँडेको छ भने उहाँहरूको उम्मेदवारी चाहिँ हाम्रो एनसिसी इजरायलको निर्वाचन समितिले बदर गर्न सक्नेछ भन्ने अधिकार हाम्रो एनसिसी इजरायलको विधानमा छ। त्यो कारणले हामीले आज उम्मेदवारी अन्तिम नामावली हामी प्रकाशित गर्न सक्छौँ।
ओके, धन्यवाद।
Okay, thank you.